खालिङ साहब त्यति बेला मन्त्री हुनुपर्ने हो नि त होइन। उहाँले त एसकेएम पार्टी थामेर बस्ने त उहाँ मात्रै। जतिखेर हाम्रो आजको सम्माननीय मुख्यमन्त्री साहब जतिखेर जेलमा हुनुहुन्थ्यो त्यतिखेर पनि उहाँले पोलिटिक्स गरिरहनु भएको थियो। जेकब खालिङ एक्लै धरना बस्ने, घरि के गर्ने, पोलिटिक्स हामीले बुझेको त्यही हो। आमा योजना दिन्छु भने त आफै त्योभन्दा दामी त कोही होइन। यो त एउटा पार्ट अफ, यो एउटा पोलिटिक्सको एउटा पार्ट मात्रै हो, एउटा त्यो भाग मात्रै हो। तर यसको पछाडि त तपाईँ अनि मेरो भाग्य र भविष्यसम्म बनाउने जिम्मेवारी पोलिटिसियनको हातमा हुन्छ। तपाईँ अनि मेरो भविष्यलाई सुरक्षा गर्ने अधिकार पोलिटिसियनको हातमा हुन्छ। भोट हामी राइट्स भन्छौँ नि, राइट्स हाम्रो अधिकार हो भोट। कसैले तपाईँलाई भोट दिँदै हो, तपाईँ कसैलाई भोट दिँदै हुनुहुन्छ। स्टुडेन्टहरूलाई त स्कुलदेखि नै पोलिटिक्समा घुसाएको हुन्छ। स्कुलको क्याप्टेनदेखि लिएर त्यहाँदेखि तपाईँको बादमा गएर कलेजमा पुग्छ, कलेजको एउटा प्रेसिडेन्टको त्यहाँ जब चुनाव हुन्छ त्यति बेलादेखि नै कसले चाहिँ सही ट्र्याकमा दोहोऱ्याउने भन्ने कुरा त्यहाँदेखि नै अब विद्वानहरूले यो कुरा सबै कुरा गराएर ल्याएको छ। तर अन्तिममा गएर ए मलाई पोलिटिक्स बरु रिल्स बनाओस्, यति धेरै हाँस्छ, राम्रो कुरा रिल्सहरू बनाउनु, नराम्रो कुरा म त्यसलाई भन्नु छैन। के के हेर्छु म पनि कमेडियनहरू हेर्छु। म आजकल धेरै नै म प्राय प्राय म फ्यान भइसकेको छु हाम्रो दार्जिलिङको एकजना भक्ते भाइ भन्ने। त्यो एउटा त्यो ठाउँ छ, तर आज पोलिटिक्स पनि बुझ्नु पऱ्यो नि त हामीलाई होइन। आज त्यो राम्रो छ, त्यसलाई भेट्ने बित्तिकै पैसा दिन्छ, अब त्यो कुरामा मात्रै हामी किन राजनीति गर्ने होइन? त्योभन्दा अलिक माथि बुझौँ न होइन। अहिले भर्खरै मात्रै प्रजाशक्तिमा एउटा प्यानल डिस्कसिङ थियो, धेरैले हेर्नुभयो होला सिक्किमकोले पनि, अनि सिक्किमदेखि बाहिरले पनि हेर्नुभयो होला। अनि प्यानल डिस्कसिङमा हामी त्यहाँ क्यागको बारेमा, सिएजीको रिपोर्टको बारेमा बुझिरहेको थियौँ। आज तर हाम्रो समाजले यो कुरा बुझेको छैन नि होइन। हाम्रो समाजलाई खालि राम्रो छ र दियो भने त सकिगयो होइन। तर हेर्नुहोस्, हामीले जब पोलिटिक्सलाई बुझ्दैनौँ होइन, त्यो व्यक्तिहरूले पोलिटिसियन त्यहाँ भोलि जब काम बिग्रिन्छ, जब त्यो कुरा गलत हुँदै जान्छ, सिक्किममा विभिन्न ट्याक्स लगाइयो होइन, त्यति बेला सबै सिक्किमे जाग्यो। अहिले त यति बेला त खास त पोलिटिक्स यतिको नतत्तिनुपर्ने, तर दुनियाँभरको ट्याक्स लाउनु थाल्यो, हरेकले पैसा तिर्नुपर्ने। एउटा साधारण बाहिरबाट घुम्नु आउन आएको एउटा पर्यटकले पनि, एउटा टुरिस्टले पनि 50 रुपियाँ यहाँ सिक्किम आएको ट्याक्स तिर्नुपर्ने। जब यस्तो व्यवस्था बनियो, अहिले सिक्किममा राजनीति सलबलाइरहेको छ। पार्टी हामी पोलिटिक्स भन्नुसाथ कुनै एउटा पार्टीलाई भोट दिने, कुनै पनि एउटा व्यक्तिलाई मुख्यमन्त्री बनाउने हो नि त होइन। हाम्रो अहिलेको वर्तमान सरकार एसकेएम पार्टीका उहाँ पोलिटिकल सेक्रेटरी पनि हुनुहुन्छ होला जेकब खालिङ सर। अनि उहाँलाई म धेरै सम्मान गर्छु, धेरै अघिदेखि उहाँसँग उहाँको राजनीति यात्रा हामीले देखेका छौँ। जतिखेर सिक्किममा एसडिएफ सरकार थियो त्यतिखेर उहाँले धेरैवटा धरना पनि गर्नुभएको हो, सिबिआई ल्याउँछु भनेर धरना बस्ने उहाँै हो। अनि यस्तो थुप्रै कुरा उहाँले गर्नुभयो, ल्यायो लिएन त्यो उहाँहरूलाई थाहा छ। तर हेर्नुहोस्, पोलिटिक्स गर्नु चाहिँ सबै मुख्यमन्त्री हुनु होइन नि। पोलिटिक्स गर्नु भनेको होइन कसैलाई एमएलए बनाउनु, सबै एमएलए हुनुलाई त्यो पोलिटिक्स होइन नि। अब म पोलिटिक्स गर्दैछु, आज म पोलिटिसियन, कुनै एउटा पोलिटिसियन पार्टीमा रहेर म काम गर्दैछु भनेपछि म भोलि मन्त्री हुनु होइन नि। आज धेरैले मलाई खिजाउँछ, जिस्काउँछ कतिले, ए तिमी मन्त्री हुने, तिमी एमएलए हुने। म मन्त्री एमएलए हुनुलाई मैले पोलिटिक्स गरेकै होइन नि। तर यो जुन चाहिँ पोलिटिसियनहरूले सिक्किममा पोलिटिक्स गर्दै गर्दाखेरि सिक्किमको सब कुछ बनियोस्, सिक्किम राम्रो होस् भन्ने विचारले म त्यहाँ आएको हो। त्यस्तो भन्दा जेकब खालिङ साहब त्यति बेला मन्त्री हुनुपर्ने हो नि त होइन। उहाँले त एसकेएम पार्टी थामेर बस्ने त उहाँ मात्रै। जतिखेर हाम्रो आजको सम्माननीय मुख्यमन्त्री साहब जतिखेर जेलमा हुनुहुन्थ्यो त्यतिखेर पनि उहाँले पोलिटिक्स गरिरहनु भएको थियो। जेकब खालिङ एक्लै धरना बस्ने, घरि के गर्ने, कम्पनी कम्पनी गएर हामी यसरी स्यालेरी दिन्छौँ त्यसरी दिन्छौँ भन्ने उहाँ त हुनुहुन्थ्यो। भनेपछि उहाँ त आज कुनै मन्त्री एमएलए भएको छैन नि त। भनेपछि हामी सबै समाजले हामीले उहाँलाई विश्वास गऱ्यौँ, बुझ्यौँ, हामीले भोट दियौँ होइन। आज उहाँले हिजो जस्तै एउटा स्पिचमा भन्नुभयो, जो रम्फूको आजभन्दा एक वर्ष अगाडि जतिखेर त्यहाँनिर भरोसा सम्मेलन, रेगुलर भरोसा सम्मेलन चलिरहेको त्यति बेला उहाँले एउटा स्पिचमा भन्नुभयो जेकब खालिङ सरले, हाम्रो उद्देश्य एउटै मात्रै थियो, एउटै मात्रै 2009देखि कि प्रेमसिंह गोले साहबलाई मुख्यमन्त्री बनाउने। सक्यो त कुरा